सामु चाहिँ मैले आज नेपाल प्रहरी जवानलाई सोध्ने जीके क्वेसनहरू लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुहोला है त। यो प्रश्नहरू चाहिँ 50वटा प्रश्नहरू लिएर आएको छु मैले। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर रहेको छ 1मा, नेपालको क्षेत्रफल कति रहेको छ? यसको अप्सनहरूमा नजाउँ, हामी सिधै एन्सरमा जाउँ होला, किनकि अप्सन भन्दा नि एन्सर चाहिँ इम्पोर्टेन्ट छ। त्यही भएर यसको सही एन्सर रहेको छ सी नम्बरको 1,47,516। तर एन्सरमा चाहिँ यो आएन भने अर्को आउन सक्छ 1,47,181 वर्ग किलोमिटर। अब अप्सनमा जुन देख्नुहुन्छ त्यही चाहिँ सही भनेर चिन्ह लाउन सक्नुहुन्छ है त। अर्को प्रश्न रहेको छ, नेपालको संविधान कहिले जारी भयो? यसको सही एन्सर रहेको छ बी नम्बरको 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएको थियो साथीहरू। अर्को क्वेसन रहेको छ, राष्ट्रिय जनगणना कति वर्षमा हुन्छ भनेको छ। यसको सही एन्सर रहेको छ 10 वर्षमा हुन्छ राष्ट्रिय जनगणना चाहिँ। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो भनेको छ। यसको सही एन्सर रहेको छ डी नम्बरको सगरमाथा। यसको हाइट चाहिँ 8848.56 मिटर है त साथीहरू। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा लामो नदी कुन हो भनेको छ। यसको सही एन्सर रहेको छ नेपालको सबैभन्दा लामो नदी चाहिँ कर्णाली नदी है साथीहरू। सबैभन्दा लामो नदी कर्णाली हो भने सबैभन्दा ठुलो नदी चाहिँ कोशी नदी हो साथीहरू। अर्को क्वेसन रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो भनेको छ। यसको सही एन्सर रहेको छ नेपालको सबैभन्दा ठुलो ताल चाहिँ रारा ताल हो। अर्को क्वेसन रहेको छ, नेपालको राष्ट्रिय फुल कुन हो भनेको छ। यसको सही एन्सर रहेको छ बी नम्बरको लालीगुराँस है साथीहरू। नेपालको राष्ट्रिय फुल चाहिँ लालीगुराँस हो। अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रिय जनावरको नाम के हो भनेको छ, के हो भनेको छ। यसको सही एन्सर रहेको छ बी नम्बरको गाई। नेपालको राष्ट्रिय जनावर चाहिँ गाई हो साथीहरू। अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रिय चरा के हो? यसको सही एन्सर रहेको छ सी नम्बरको डाँफे। अर्को क्वेसन रहेको छ, राष्ट्रिय गानाको रचनाकार को हुन् भनेको छ। यसको सही एन्सर रहेको छ बी नम्बरको व्याकुल माइला। त्यसै गरी अर्को क्वेसन रहेको छ साथीहरू, नेपालको सरकार कति तहका रहेका छन् भनेको छ। यसको एन्सर रहेको छ 3 तहको। अर्को प्रश्न रहेको छ, नेपालमा कति प्रदेश छन् भनेको छ। यसको सही एन्सर रहेको छ 7वटा प्रदेश। अनि त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रपतिको कार्यकाल कति वर्षको हुन्छ भनेको छ। यसको सही एन्सर रहेको छ 5 वर्ष। अर्को प्रश्न रहेको छ, यसको सही एन्सर रहेको छ सीको राष्ट्रपति। त्यसै गरी अर्को क्वेसन रहेको छ, संविधानमा कति भाग छन् छ। यसको सही एन्सर रहेको छ सीको 35 भाग। अर्को प्रश्न रहेको छ 16 नम्बरमा, प्रतिनिधि सभामा कति सदस्य हुन्छन् भनेको छ। यसको सही एन्सर रहेको छ सीको 275 जना। अर्को क्वेसन रहेको छ प्रश्न नम्बर 17मा, राष्ट्रिय सभामा कति सदस्य छन् भनेको छ। यसको सही एन्सर रहेको छ सीको 59 जना, 59 जना। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो राष्ट्रपति को हुन् भनेको छ। यसको सही एन्सर रहेको छ राष्ट्रपति भनेको डाक्टर रामवरण यादव हुन्। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 19मा, नेपालको पहिलो प्रधानमन्त्री को हुन् भनेको छ। यसको सही एन्सर रहेको छ सी नम्बरमा भीमसेन थापा। अर्को प्रश्न रहेको छ, संविधान लागू मिति कुन हो भनेको छ। यसको सही एन्सर रहेको छ बी नम्बरको 2072 असोज 3 गते। अर्को प्रश्न नेपाल प्रहरी सम्बन्धी रहेको छ। प्रश्न नम्बर 21मा रहेको छ, नेपाल प्रहरीको स्थापना कहिले भयो भनेको छ। यसको सही एन्सर रहेको छ सी नम्बरको 2007 साल। अर्को प्रश्न रहेको छ 22 नम्बरमा, नेपाल प्रहरीको आदर्श वाक्य के हो भनेको छ। यसको सही एन्सर रहेको छ सी नम्बरको शान्ति, सेवा र सुरक्षा। अर्को क्वेसन रहेको छ 23मा, नेपाल प्रहरीको सर्वोच्च पद कुन हो भनेको छ। यसको सही एन्सर रहेको छ डी नम्बरको आइजिपी। अर्को प्रश्न रहेको छ 24मा, नेपाल प्रहरीको मुख्यालय कहाँ छ भनेको छ। यसको सही एन्सर रहेको छ नक्सालमा छ। अर्को प्रश्न रहेको छ 25मा, प्रहरी जवानको न्यूनतम शैक्षिक योग्यता के हो भनेको छ। यसको सही एन्सर रहेको छ कक्षा 8 उत्तीर्ण हुनु पर्यो। अर्को क्वेसन रहेको छ 26मा, नेपाल प्रहरी दिवस कहिले मनाइन्छ भनेको छ। यहाँ असोज 2 भएछ, असोज 2 होइन, यसमा चाहिँ असोज मसन्त भनिन्छ है साथीहरू। यसको सही एन्सर रहेको छ असोज मसन्त। अर्को क्वेसन रहेको छ 27मा, नेपाल प्रहरीको झन्डाको रङ कुन हो भनेको छ 27मा। यसको सही एन्सर रहेको छ सीमा निलो र रातो।
अर्को क्वेसन रहेको छ 28मा, प्रहरी जवान कुन श्रेणीमा पर्दछ भनेको छ। यसको सही एन्सर रहेको छ सीको अध्यक्ष। अर्को क्वेसन रहेको छ 29मा रहेको छ सशस्त्र प्रहरीको मुख्य काम के हो भनेको छ। यसको सी नम्बरको सही एन्सर हो सीमा सुरक्षा गर्नु। अर्को क्वेसन रहेको छ 30 नम्बरमा, नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेको छ। यसको सही एन्सर रहेको छ गृह मन्त्रालय अन्तर्गत पर्दछ नेपाल प्रहरी चाहिँ साथीहरू। अब अर्को विश्व जीके विज्ञान सम्बन्धी प्रश्नहरू रहेको छ। प्रश्न नम्बर 31मा रहेको छ युएनए को स्थापना कहिले भयो भनेको छ। यसको सही एन्सर रहेको छ बीको 1945मा साथीहरू। अर्को प्रश्न रहेको छ 32मा, युएनए को मुख्यालय कहाँ छ, मुख्य कार्यालय कहाँ छ भन्न खोजेको हो। यसको सही एन्सर रहेको छ 32को सी न्युयोर्कमा। अर्को क्वेसन रहेको छ 33मा, एसएआरसी को मुख्य कार्यालय कहाँ छ भनेको छ। यसको सही एन्सर रहेको छ काठमाडौँमा छ साथीहरू, यो चाहिँ हाम्रो नेपालमै छ। अर्को क्वेसन रहेको छ 34मा, विश्वको सबैभन्दा ठुलो महादेश कुन हो भनेको छ। यसको सही एन्सर रहेको छ सी नम्बरको एसिया महादेश। अर्को क्वेसन रहेको छ विश्वको सबैभन्दा सानो देश कुन हो भनेको छ साथीहरू। यसको सही एन्सर रहेको छ सीको भ्याटिकन सिटी हो यसको सही एन्सर चाहिँ। अर्को क्वेसन रहेको छ 36मा, मानव शरीरमा कतिवटा हड्डी हुन्छ भनेको छ साथीहरू। यसको सही एन्सर रहेको छ सीको 206वटा। अर्को क्वेसन रहेको छ 37मा, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ भनेको छ। यसको सही एन्सर रहेको छ साथीहरू सी नम्बरको 8 मिनट। अर्को क्वेसन रहेको छ 38मा, ओलम्पिक खेलकुद कति वर्षमा हुन्छ भनेको छ साथीहरू। यसको सही एन्सर रहेको छ सीको 4 वर्षमा। अर्को क्वेसन रहेको छ 29मा, कम्प्युटरको मस्तिष्क के हो भनेको छ। यसको सही एन्सर रहेको छ सी नम्बरको सिपियु। अर्को क्वेसन रहेको छ साथीहरू, इन्टरनेटका जनक को हुन् भनेको छ। क्वेसन नम्बर 40मा रहेको छ इन्टरनेटको जनक को हुन् भनेको छ। यसको सही एन्सर रहेको छ सीको भिन्ट सर्फ हुन्। अर्को क्वेसन रहेको छ 41 नम्बरमा, पहिलो महिला राष्ट्रपति को हुन् भनेको छ। यसको सही एन्सर रहेको छ विद्यादेवी भण्डारी। अर्को प्रश्न रहेको छ 42मा, पहिलो महिला प्रधान न्यायाधीश को हुन् भनेको छ। यसको सही एन्सर रहेको छ साथीहरू सुशीला कार्की। अहिले उहाँ नेपालको पहिलो प्रधानमन्त्री पनि हुनुभएको छ। नेपालको पहिलो महिला प्रधानमन्त्री पनि हुनुभएको छ। अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। अर्को क्वेसन रहेको छ 43मा, नेपालको मुद्रा के हो भनेको छ। यसको सही एन्सर रहेको छ सीको नेपाली रुपियाँ। अर्को क्वेसन रहेको छ 44मा, नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो भनेको छ। यसको सही एन्सर रहेको छ सीको त्रिभुवन विश्वविद्यालय। अर्को प्रश्न रहेको छ 45मा, नेपालको पहिलो रेडियो कुन हो भनेको छ। यसको सही एन्सर रहेको छ सीको रेडियो नेपाल। अर्को प्रश्न रहेको छ 46मा, विश्वको सबैभन्दा लामो नदी कुन हो भनेको छ। यसको सही एन्सर रहेको छ साथीहरू नाइल नदी। त्यसै गरी अर्को प्रश्न रहेको छ 47मा, रेड क्रसका संस्थापक को हुन् भनेको छ। यसको सही एन्सर रहेको छ बीको हेनरी डयुना। अर्को क्वेसन रहेको छ 48मा, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ भनेको छ। यसको सही एन्सर रहेको छ मार्च 8मा। अर्को क्वेसन रहेको छ 49मा, नेपालमा हाल प्रयोगमा आएको शासन प्रणाली कुन हो भनेको छ। यसको सही एन्सर रहेको छ बीको सङ्घीय। अर्को प्रश्न रहेको छ 50मा, नेपाल प्रहरी जवानको परीक्षा कुन लोकसेवा निकायले लिन्छ भनेको छ। यसको सही एन्सर रहेको छ गृह मन्त्रालय। आजको प्रश्नहरू यति नै रहेको थियो साथीहरू। तपाईँहरूलाई भिडियो मन पर्यो भने च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर फलो गर्नुहोला र यस्तै यस्तै भिडियो मैले पहिला पनि हालेको छु, त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।